तपाई यदि नेपालको सेयर मार्केटमा ट्रेडिङ गरेर पैसा कमाउने भन्ने सोचिरहनु भएको छ भनेदेखि पहिला सुरु त तपाईले टेक्निकल एनालिसिस जान्नु पर्यो र टेक्निकल एनालिसिस जान्नको लागि फर्स्ट स्टेप भनेको चार्टलाई रिड गर्न जान्नु हो। चार्टलाई रिड गर्न जान्नको लागि त्यसको इन्टरफेस, त्यसमा भएको सबै टुल्सहरू, फिचर्सहरू जान्नु जरुरी हुन्छ। त्यसैले आजको भिडियोमा हामी टेक्निकल चार्टमा भएको हरेक टुललाई वान बाई वान डिटेलमा सिक्न जाँदैछौँ। यो भिडियो एन्डसम्म हेर्नुभयो भनेदेखि तपाईले सबै टुल्सहरू मजाले चलाउन सिक्नुहुन्छ र त्यसपछि अरू कुनै भिडियो हेर्न जरुरी नै हुँदैन। चाहे तपाई फर्स्ट टाइम चार्ट हेर्दै हुनुहुन्छ, जेरो एक्सपिरियन्स छ अथवा मोडरेट एक्सपिरियन्स छ, सबै खाले मान्छेको लागि चार्ट मजाले चलाउन सिक्ने गरेर आजको भिडियोमा म सबै टुल्सहरूलाई एक्सप्लेन गर्न जाँदैछु र तिनीहरू के गर्नको लागि युज हुन्छ, कसरी चलाउने, त्यसको सेटिङहरू के के छ, फिचर्सहरू के के छ, म तपाईलाई सबै डिटेलमा सिकाउन जाँदैछु। सबैभन्दा सुरुमा चार्ट खोल्दाखेरि त त्यहाँ अनेक थरी टुल्सहरू देखेर नै मान्छे आत्तिन्छ र टेक्निकल एनालिसिस गर्नको लागि कुन टुल्स चाहिन्छ कुन चाहिँदैन भनेर छुट्याउनु पनि सक्दैन। त्यही भएर यस्तो खाले कुनै पनि कन्फ्युजन नरहोस् भन्ने हिसाबले आजको भिडियो बनाएको छु। सो ढिला नगरिकन अब हामी चार्टमा नै गएर सिक्न थालौँ है। ओके, टेक्निकल एनालिसिस गर्नको लागि, कुनै पनि चार्ट एनालाइज गर्नको लागि चाहिँ हामीलाई पहिला सुरु यो चार्ट चाहिन्छ र तपाईँ जुनसुकै वेबसाइटबाट, एपबाट पनि यो चार्ट हेरिरहनु भएको छ भनेदेखि यसको इन्टरफेसमा हुने बेसिक फिचरहरू चाहिँ सिमिलर नै हुन्छ हरेक वेबसाइटमा। टेक्निकल एनालिसिस गर्नको लागि युज हुने मेजर फिचर्सहरू सबैमा सेम नै हुन्छ, त्यसले कुनै फरक पर्दैन र कुनै कुनै माइनर फिचर्सहरू तलमाथि हुन सक्छ तर त्यसले हामीलाई खासै असर पार्दैन। त्यसैले आज जुन कुरा हामी सिक्न जाँदैछौँ त्यसको लागि चाहिँ जुन वेबसाइट युज गर्दा पनि भयो, चाहे तपाईँ मेरो लगानीमा गर्दै हुनुहुन्छ अथवा नेप्से अल्फामा गर्दै हुनुहुन्छ, सेयर संसार अथवा अरू कुनै प्लेटफर्म युज गर्दै हुनुहुन्छ। र यदि बिगिनर हुनुहुन्छ र तपाईँलाई थाहा छैन यो चार्ट कसरी लगाउने भनेदेखि तपाईँ आफ्नो ब्राउजरमा गएर nepsealpha.com लेख्नुभयो भनेदेखि एउटा वेबसाइट खुल्छ नेप्से अल्फाको र त्यसमा टेक्निकल एनालिसिस चार्ट क्लिक गर्ने बित्तिकै तपाईँले यो चार्ट फ्रीमा पाउनुहुन्छ त्यहाँ। र यसरी हामी चार्टमा आइसकेपछि यो एउटा चार्टको इन्टरफेस हामीले देखिरहेको छौँ। यसमा यो जुन बीचको पार्ट छ यसमा चाहिँ हामीले क्यान्डल स्टिकहरू देख्छौँ, ग्रिन क्यान्डल, रेड क्यान्डल, यो दुई खाले क्यान्डलहरूले चाहिँ यो चार्ट बनेको छ र यो चाहिँ नेप्से इन्डेक्सको चार्ट हो। जेनरली खोल्ने बित्तिकै नेप्सेकै चार्ट आउँछ हैन। अब स्टकको चार्टमा जानको लागि चाहिँ जस्तै नबिलको मैले चार्ट खोलेँ। अब यो कसरी गरेँ भनेदेखि एक त तपाईँहरूले यहाँ देख्नु भएको छ नि नबिल लेखेको छ नि टपमा, यहाँ क्लिक गरेर यहाँ गएर अब तपाईँलाई कुन स्टकको चाहिँ चार्ट चाहिएको छ त्यो यहाँ टाइप गर्न सक्नुहुन्छ। त्यसको सर्टकट अथवा फुल नेम, सर्टकट थाहा छ भने सर्टकट, नत्र भए फुल नेम टाइप गर्यो भने यहाँ आउँछ। जस्तै कसैलाई सोल्टी होटलको खोल्नुपर्ने छ भनेदेखि SHL लेख्यो भनेदेखि पनि आयो यहाँ हैन, यसमा क्लिक गरिदिने। होइन भनेदेखि SOAL पुरै नाम लेख्यो भनेदेखि पनि त्यो देखाइ नै हाल्छ है त। यसरी गर्न सकिन्छ। र यसको सर्टकट पनि छ, त्यसको लागि चाहिँ सिधै तपाईँले यहाँ नगइकन किबोर्डबाट नै SHL लेख्नुभयो भने पनि सिधै यो खुल्छ अनि यहाँ क्लिक गर्न सकिन्छ। त्यसो गर्नाले चाहिँ अलिक फास्ट हुन्छ। जस्तै EBL लेख्यो भने एभरेस्ट ब्याङ्कको खुल्यो। त्यसरी चाहिँ हामीले जुनसुकै पनि स्टकको चार्टमा जान सकियो यहाँबाट। अब यसरी जुनसुकै पनि चार्ट खोल्न जानिसकेपछि अहिले प्राइस कतिमा रहेछ त भनेर हेर्नको लागि सिधै यहाँ यतापट्टि राइट साइडमा हेर्नु पर्यो। 429 मा देखाइरहेको छ, मतलब करेन्ट प्राइस चाहिँ अहिले 429.5 मा रहेछ यो नोबेल ब्याङ्कको है। त्यो भनेको चाहिँ अब मे 5 मा यति यति प्राइसमा चाहिँ यो क्लोज भएको रहेछ। र लाइभ चार्ट छ भनेदेखि अहिले करेन्टली कतिमा छ प्राइस भनेर पनि यहीँ देखाउँछ। सो प्राइस हेर्नको लागि चाहिँ हामीले राइट साइडमा हेर्नु पर्यो र राइट साइडमा जति पनि लेभलहरू देखाइरहेको छ यो प्राइसको लेभलहरू हो, जस्तै 420, 440, 460, 480 है। सो राइट साइडमा हामीले प्राइस देख्छौँ। र यदि तलपट्टि जाने हो भनेदेखि यहाँ चाहिँ डेट देखाउँछ हामीलाई, डेट जस्तै यो मे 2 को क्यान्डल भयो, त्योभन्दा अगाडि अप्रिल 30 को छ, त्योभन्दा अगाडि 29 को छ। अब जस्तै कुनै पनि पोइन्टमा राख्दाखेरि त्यो क्यान्डल चाहिँ कुन डेटको हो भनेर यहाँ देखाउँछ। यो पोइन्टमा राख्दाखेरि यो 4 सेप्टेम्बर 23 को हो, यो दिनमा प्राइस कति छ भनेर यसको राइट साइडमा हेऱ्यो भने 584 देखाइरहेको छ, त्यो कालोमा हेर्नु त है। सो यसरी राइट साइड र बटम साइडमा चाहिँ त्यति धेरै चिज कम्प्लेक्स केही पनि छैन। अब मेन भनेको यसको टुल्सहरू छ यहाँ लेफ्ट साइडमा, सबै टुल्सहरू जति पनि छ त्यो सबै लेफ्ट साइडमा देख्छौँ हामीले र टपमा पनि केही केही चिजहरू छ। अब यसलाई पनि बिस्तारै सिकाउँ। सबैभन्दा पहिला यो टुल्सहरूमा जानुभन्दा पनि अगाडि म यहाँनिर एउटा चिज सिकाउन चाहेँ। यो चाहिँ थिम सेलेक्ट गर्ने ठाउँ हो। यहाँ चाहिँ अब क्लिक गरेँ मैले, यो डार्क थिममा गयो। तपाईँहरूलाई आफूलाई कुन थिम गर्दाखेरि सजिलो लाग्छ त्यो हिसाबले गर्न सक्नुहुन्छ। म चाहिँ पर्सनली लाइट थिम भन्दा डार्क थिम अलिक प्रेफर गर्छु, किनभनेदेखि अलिकति डार्क थिमले चाहिँ आँखा खाँदैन कि, त्यही हुनाले। प्लस यसमा अझ क्यान्डलहरू राम्रोसँग पनि देखिन्छ व्हाइटमा भन्दा। तर म सिकाउने पर्पसले युट्युबमा जति पनि भिडियोज बनाएको छु त्यसमा चाहिँ मैले व्हाइटमै देखाएको छु, लाइट थिममै देखाएको छु, किनभनेदेखि प्राय मान्छेहरूले लाइट थिम नै युज गर्नुहुन्छ। तर तपाईँ आफ्नो हिसाबले उही नै हो कुरा, डार्क र लाइटमा चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले लाइट नै राखेँ है त। अब हामी जाँदैछौँ यो टुल्सहरूतिर है। सबैभन्दा टपमा यो प्लस जस्तो जुन देख्नु भएको छ त्यो कर्सरहरूको ठाउँ हो। जस्तै अहिले क्रसमा सेलेक्ट गरेको छ। क्रस मतलब तपाईँले जहाँनिर पनि माउस लानुभयो त्यहाँनिर तपाईँले यो प्लस देख्नुहुन्छ नि हैन। यसले चाहिँ ठ्याक्क अहिले हाम्रो पोइन्ट कहाँनिर छ भनेर देखाउँछ। जस्तै मैले यहाँनिर कर्सर राखेँ भनेदेखि यो 2 May 24 भनेर तल डेट देखाउँछ अनि साइडमा त्यसको करेस्पोन्डिङ प्राइस देखाउँछ। यसरी यो क्रस युज हुने भयो। क्रसको सट्टा तपाईँले डट पनि युज गर्न सक्नुहुन्छ, खासै फरक चाहिँ पार्दैन यसले। र यहाँ अर्को एरोको अप्सन पनि छ। एरोमा चाहिँ होरिजेन्टल र भर्टिकल लाइनहरू देखाउँदैन रहेछ। यो चाहिँ इरेजर भयो, यो अहिले हामीले युज गर्दैनौँ। यिनीहरू मध्ये सबैभन्दा धेरै युज गर्ने र युज गर्नको लागि सजिलो हुने भनेको चाहिँ यो क्रस हो, त्यसैले यसलाई क्रसमा नै राखौँ। अब यो कर्सर्सहरू भन्दा तल जुन सेक्सन छ त्यसमा प्राय हामीले लाइन्स देख्छौँ। ट्रेन्ड लाइन टुल्स भनेको छ यसको नाम हैन। अब यसमा क्लिक गर्यो भनेदेखि चाहिँ धेरै खाले लाइन्सहरू हामीले देख्छौँ। यो लाइन्सहरू बुझ्नुभन्दा अगाडि मैले एउटा चिज एड गर्न चाहेँ। यदि यो चार्टलाई तपाईँहरू यो दिनभन्दा अझै उतासम्म हेर्न चाहनुहुन्छ भनेदेखि अथवा भनौँ जुम आउट गर्न चाहनुहुन्छ भने सिम्पली आफ्नो माउसलाई चाहिँ स्क्रोल डाउन गर्न सकिन्छ र यो साइडमा जुन प्राइस छ त्यहाँ घटाउने बढाउने गर्यो भने यसरी चार्ट बढ्ने घट्ने गर्छ। चार्टको हाइट चाहिँ हैन, हाइट घटाएर स्क्रोल डाउन गर्यो भनेदेखि अझ जुम आउट गरेर अझ ठुलो पिक्चरसम्म हामीले भ्यू देख्न सक्छौँ। अब फेरि करेन्ट पोजिसनमा आउनको लागि यहाँ तल रिफ्रेस बटन हुन्छ, रिसेट चार्ट भ्यू भनेको छ यसमा। यसमा क्लिक गर्ने बित्तिकै फेरि अहिले करेन्ट भ्यूमा हामी जहाँनिर अहिले करेन्ट प्राइस छ त्यहाँ आइपुग्यौँ। अब हामी जाउँ यो टुल्सहरूको सेक्सनमा, सेकेन्डमा ट्रेन्डमा। अब ट्रेन्ड लाइन ड्र गर्नु पर्यो भनेदेखि ट्रेन्ड लाइन यहाँबाट चुज गर्ने। ट्रेन्ड लाइन एकचोटि ड्र गरेर पनि देखाउँछु। त्यो ड्र गर्नको लागि चाहिँ कुन कुन पोइन्ट टच गर्ने हो एकचोटि सर आँखाले हेर्नुहोस् अनि त्यो दुईटा पोइन्टलाई हुने गरेर यसरी ड्र गरिदिनुहोस् र क्लिकलाई छोड्यो भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन बन्यो। अब यो ट्रेन्ड लाइन बनाउन साथ यहाँ एउटा एडिसनल बक्स आउँछ हामीलाई। यो बक्सलाई यसरी यताउता मुभ गर्न सकियो। यो बक्समा चाहिँ के हो भनेदेखि अब यो ट्रेन्ड लाइनको कलर चेन्ज गर्न सकियो यहाँबाट। जस्तै अहिले ब्लू कलरमा छ, मैले ब्ल्याक राख्न सकेँ, येल्लो राख्न सकेँ। अनि यो त्यसपछिको जुन छ त्यो भनेको चाहिँ कतिको मोटो चाहिन्छ तपाईँलाई लाइन। जस्तै 1 मा गऱ्यो भनेदेखि सानो आयो अलि, 4 मा गर्दाखेरि धेरै नै मोटो आयो, 2 मा गर्दाखेरि ठिक्क खाले आयो। अब तपाईँ आफ्नो हिसाबले यहाँ चाहिँ थिकनेस चुज गर्न सक्नुहुन्छ त्यो लाइनको। अब यहाँ चाहिँ स्टाइल, लाइनको स्टाइल कस्तो, सिधा लाइन चाहिने हो कि यस्तो ड्यासवाला लाइन चाहिने हो कि डटेड लाइन चाहिने हो, त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि लाइन नै राखेँ। र यहाँ सेटिङमा चाहिँ एडिसनल सेटिङहरू पनि छ। यो खासै युजफुल त छैन, त्यही पनि अब कहिलेकाहीँ धेरैवटा ट्रेन्ड लाइन चाहिँ नाम राख्न मन लाग्यो भनेदेखि चाहिँ अब जस्तै यो भनेको हाम्रो ट्रेन्ड लाइन 1 भनेर नाम राख्दै मैले यसरी यहाँ नाम आउँछ त्यसको। जस्तै धेरैवटा ट्रेन्ड लाइन ड्र गर्नुभएको छ, कन्फ्युजन छ, नाम दिनुपर्छ भने हुन त कलरले पनि त्यो काम गरिहाल्छ। जस्तै रेड कलर एउटामा, कुनैमा ब्लू, कुनैमा ब्ल्याक गरिदिने हैन। सेटिङ पछि छ यो लक। यसले चाहिँ के गर्छ भनेदेखि यो ट्रेन्ड लाइन हामीले जुन ड्र गरेको छौँ यसलाई लक गरिदिन्छ। मतलब जस्तै अहिले मैले लक गरेको छैन, कहिलेकाहीँ झुकेर चार्ट चलाइरहेको बेला यसरी यो मुभ भइदिन सक्छ नि त मैले पहिला बनाएको ट्रेन्ड लाइन, त्यसले गर्दाखेरि मिस्टेक्सहरू हुन सक्छ। तर यदि यो लक गर्यो भनेदेखि चाहिँ मैले यो चार्टलाई चलाउँदा यताउता गर्दा स्क्रोल गर्दाखेरि पनि त्यो ट्रेन्ड लाइन चाहिँ मुभ हुने भएन। यसलाई चाहिँ मैले मुभ गर्न सकिनँ। मुभ गर्नको लागि चाहिँ यसलाई सेलेक्ट गरेर फेरि अनलक नै गर्नु पर्यो अनि यसरी मुभ गर्न मिल्यो। अब डिलिट गर्नु छ भनेदेखि सिधै यहीँबाट डिलिट गर्न नै मिल्यो, अथवा किबोर्डबाट डिलिट भन्ने अप्सन थिच्दियो भनेदेखि पनि डिलिट हुन्छ। अब एउटा एडिसनल फिचर भनिदिन्छु। कहिलेकाहीँ यस्तो ट्रेन्ड लाइन छ, अब यही ट्रेन्ड लाइन अर्को डबल चाहिएको छ तपाईँलाई, दुईटा चाहिएको छ भनेदेखि कन्ट्रोल थिचेर यसलाई तान्नुभयो भनेदेखि सेम यस्तै अर्को ट्रेन्ड लाइन बन्छ। कपी पेस्ट गरिराख्नुपर्ने झन्झट हुँदैन। जस्तै कहिलेकाहीँ हामीलाई ट्रेन्डहरू ड्र गर्दाखेरि च्यानलहरू बनाउनु पर्ने हुनसक्छ नि, त्यो बेलामा चाहिँ यो काम गर्छ। प्यारलल लाइन एउटा सेम त्यस्तै नै थपिन्छ यहाँनिर। अब यसलाई कन्ट्रोल सी गरेर फेरि यहाँ कन्ट्रोल भी गरिरहनु भन्दा सिधै यहाँनिर कर्सर लाने र कन्ट्रोल गरेर ड्र्याग गर्यो भनेदेखि यो डुप्लिकेट भइहाल्छ। र अहिले मेरो चार्ट एकदम रफ भइसक्यो, धेरैवटा ट्रेन्ड लाइन ड्र गरेर। अब यो सबैलाई एकैचोटि वान बाई वान डिलिट गरेर राख्नु पर्दैन, सबै हटाउँछ भनेदेखि उहाँ यहाँनिर डिलिट बटन हुन्छ, सिधै त्यहाँ गएर डिलिट गरिदियो भनेदेखि यो डिलिट भयो, मेरो चार्ट क्लियर भयो हैन। अहिले मैले जति पनि ट्रेन्ड लाइनको फिचर्सहरू भने त्यो चाहिँ ट्रेन्ड लाइनको लागि मात्र युज नभएर यो ट्रेन्ड लाइन टुल्समा भएको अरू लाइन्सहरूको लागि पनि युज हुन्छ है। फिचर्सहरू सेटिङ्सहरू चाहिँ सबैको एउटै नै हो लगभग, त्यही भएर त्यसलाई डिटेलमा भनेपछि अब हरेकमा म डिटेलमा भन्दिनँ। अब नेक्स्टमा हामी मुभ अन हौँ। सेकेन्डमा एरो की छ, यसलाई सेलेक्ट गरौँ। के हुन्छ त अब एरो हाल्नलाई चाहिँ के गर्ने भनेदेखि अघि ट्रेन्ड लाइन हाल्ने बेला मैले भन्न बिर्सेछु, एरो हाल्नको लागि एकचोटि क्लिक गर्ने र जहाँसम्म एरो तान्न पर्ने हो तानेर फेरि क्लिक गर्ने। यसरी ट्रेन्ड लाइन ड्र गर्दा पनि त्यही हो, जहाँबाट सुरु गर्नुपर्ने हो त्यहाँ क्लिक गर्ने र जहाँ एन्ड गर्नुपर्ने थियो त्यहीँ क्लिक गर्ने। एरोमा पनि त्यही हो। अब एरो चाहिँ कहिले युज हुन्छ भनेदेखि कहिलेकाहीँ तपाईँलाई मार्क गर्नु पर्यो केही चिज, जस्तै यो पोइन्टमा केही भएको थियो भनेर मार्क गर्नु पर्यो पछिको लागि भनेदेखि चाहिँ यसरी यहाँ एरो राख्न सकिन्छ। यहाँ टेक्स्ट पनि हाल्न मिल्छ तल, त्यो कुरा चाहिँ म पछि सिकाउँछु तपाईँहरूलाई। र यो एरो की पनि हामीले क्लिक गर्यो भने यसको पनि सेटिङहरू आउँछ। यो सबै सेटिङहरू अघि ट्रेन्ड लाइनमा जस्तो थियो त्यस्तै नै हो, यसमा केही पनि डिफरेन्स छैन। कलर चेन्ज गर्ने, थिकनेस चेन्ज गर्ने, अरू सेटिङ्सहरू सबै एउटै नै हो। अब एरो की भन्दा तल हामीहरूसँग छ रे। यो सबै लाइनहरूमध्ये सबैभन्दा धेरै युज हुने, मोस्टली युज चाहिँ ट्रेन्ड लाइन हो, अरूको चाहिँ खासै युज छैन, कुनै कुनैको अलिकति युज छ, तर पनि म एउटा के हो भनेर जेनरल चाहिँ भनिदिन्छु। जस्तै यो रेमा जाउँ, रे मैले राखेँ भनेदेखि चाहिँ जहाँनिर मैले क्लिक गरेँ त्योबाट उता इन्फाइनाइटसम्म चाहिँ त्यो लाइन एक्सटेन्ड हुन्छ। जस्तै जति उता गए पनि त्यो लाइन चाहिँ रहिरहन्छ। अब नर्मली त ट्रेन्ड लाइन नै ड्र गरिन्छ होइन, रेको खासै युज हुँदैन। तर सपोज यहाँनिर रे गरेँ अनि यसरी ट्रेन्ड लाइन बनाउँदाखेरि यसरी बनाउनु सकियो। अझ यो कति तलसम्म जाने हो, यसलाई एक्सटेन्ड गरिरहनु परेन। रेको चाहिँ यसरी युज हुन्छ। त्यसपछि त्योभन्दा तल छ इन्फो लाइन, एक्सटेन्डेड लाइन, लगभग उस्तै उस्तै नै हो यिनीहरूको काम। तपाईँ वान बाई वान एकचोटि एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ मध्येमा अलिकति युज हुने भनेको होरिजेन्टल लाइन हो। जस्तै अहिले प्राइस यहाँनिर छ, यहाँ मैले होरिजेन्टल लाइन राखेँ, यसको कलर ब्ल्याक गरिदिएँ भनेदेखि ल अहिले प्राइस यहाँनिर छ, अब योभन्दा अगाडि कता कता जोनहरू थियो, सपोर्ट रेजिस्टेन्स कता थियो भनेर हामीलाई खोज्नको लागि चाहिँ यो लाइनले हेल्प गर्छ। अथवा कुनै बेलामा यहाँ सपोर्ट एरियाहरू पत्ता लगायो भनेदेखि यसरी यो चाहिँ एउटा एरिया भयो सपोर्टको लागि भनेर यसरी हामीले यहाँ जोनहरू ड्र गर्नको लागि पनि होरिजेन्टल लाइन चाहिँ युज गर्न सक्छौँ। त्यसपछि भर्टिकल लाइन, भर्टिकल लाइन अब त्यही होरिजेन्टल लाइनकै अपोजिट त्यस्तै लाइन हामीले भर्टिकल्ली पाउँछौँ यसरी। यो क्यान्डलमा केही पनि तपाईँलाई हेर्नुपर्छ फ्युचर रेफरेन्सको लागि भनेदेखि चाहिँ हामीले यसरी मार्क गरेर राख्न सकियो भर्टिकली है। Again I am deleting everything. अब त्यसपछि के छ, योभन्दा तल चाहिँ हामीले खासै युज हुने कुराहरू छैन, तपाईँ एक्सप्लोर गरेर हेर्न चाहिँ सक्नुहुन्छ। तर मोस्टली युज हुने भनेको ट्रेन्ड लाइन, त्यसपछि समटाइम्स एरो, त्यसपछि होरिजेन्टल लाइन, भर्टिकल लाइन नै हो। होरिजेन्टल रे पनि छ, त्यो पनि ठ्याक्कै यो अघि मैले सिकाएको रे जस्तै नै छ है। क्रस लाइन भनेको मैले जहाँ पनि क्लिक गरेँ त्यहाँबाट माथि तल दुवैतिर आउँछ। अब यसरी यहाँ धेरै चाहिने नचाहिने धेरैवटा छ होइन। अब यो मध्ये पनि सबै युज गर्नुपर्छ भन्ने छैन। हामीलाई टेक्निकल एनालिसिस गर्दाखेरि, चार्टमा एनालाइज गर्दाखेरि अझै इजी बनाउँछ कुनै टुलले भनेदेखि टुल युज गर्ने हो के। जस्तै कुनै टुल हाले त्यसले झन् चार्टलाई रफ बनाइरहेको छ, हामीले झन् बुझिरहेको छैन भनेदेखि त काम छैन। त्यही भएर यदि हामीलाई एनालिसिसमा यिनीहरूले हेल्प हुन्छ भने मात्रै युज गर्ने हो। यहाँ टुल छ मतलब सबै तपाईँले युज गर्न जान्नुपर्छ नै भन्ने चाहिँ छैन। त्यसले एडिसनल भ्याल्यु केही दिन्छ, एनालाइज गर्नको लागि सजिलो बनाउँछ भनेदेखि चाहिँ यो टुल्सहरू युज गर्ने हो, नत्र भए सबै ट्रेडरले सबै टुल्स युज गर्नुपर्छ भन्ने छैन र गर्दा पनि गर्दैन। सो मोस्टली युज हुने मैले भनिदिइहालेँ, त्यही पनि तपाईँहरू एक्सप्लोर गरेर कुनै आफूलाई युजफुल हुन सक्छ भने हेर्न सक्नुहुन्छ। Okay, next trend line tools भन्दा तल छ यो फिबोनाची टुल्सहरू। यसमध्ये पनि कुनै कुनै टुल्स युज हुन्छ, मोस्टली कुनै चाहिँ युज हुँदैन होइन। जस्तै यहाँ विभिन्न थरीका टुल्सहरू तपाईँले देख्न सक्नुहुन्छ। म सुरुको दुईवटालाई चाहिँ तपाईँलाई गरेर देखाउँछु। तल्लोको त्यति वाइडली युज पनि छैन, तर यो चिज यहाँ छ है भनेर देख्नको लागि चाहिँ भयो। र अघि मैले भनि नै हालेँ, यदि तपाईँलाई क्युरियोसिटी छ भनेदेखि एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ यो टुल्सहरू। जस फिबोनाची रिट्रेसमेन्टमा जाउँ। फिबोनाची रिट्रेसमेन्टले चाहिँ कुनै पनि वेब कति लेभलसम्म रिट्रेस भयो भनेर देखाउनको लागि युज हुन्छ, त्यो मेजर गर्नको लागि युज हुन्छ। हुन त यो बिगिनर हुनुहुन्छ भनेदेखि अलिकति कम्प्लेक्स होला अहिले नै होइन, म हल्का जेनरल बेसिक मात्र भनेर अहिले यसलाई सकाउँछु। जस्तै मैले यहाँबाट फिबोनाची ड्र गरेँ यो लो पोइन्टसम्म, मैले नाप्न खोजिरहेको छु यो वेब कति लेभलसम्म रिट्रेस भएर फेरि तलै गयो। रिट्रेस मतलब कति लेभलसम्म चाहिँ त्यो फेरि फर्क्यो अनि त्यहाँबाट तल गयो भन्न खोजेको के। जस्तै यहाँ अलग अलग लेभलहरू देखाइरहेको छ, यो 0, 0.236, 0.382, 0.5, 0.61, 0.786 होइन, 1, 1.618, अलग अलग लेभलहरू हुन्छ यसमा चाहिँ। अनि त्यसको साइडमा यो जुन देखाइरहेको छु ब्राकेटमा, त्यो चाहिँ त्यसको प्राइसहरू हो, त्यो लेभलमा प्राइस कति छ भनेर के। अब यहाँ हामीले देख्न सक्छौँ यो 0.382 लेभललाई टच गरेर अलिकति माथि पुगेर फेरि तल गयो, मतलब 382 सम्म चाहिँ 0.382 सम्म चाहिँ यो रिट्रेस भयो। फिबोनाची रिट्रेसमेन्ट यसरी युज गर्ने हो। हुन त यसको अरू धेरै युजेसहरू छ, त्यो चाहिँ हामी अब कुनै दिन फिबोनाची रिट्रेसमेन्टको भिडियो बनायौँ भनेदेखि त्यहाँ डिस्कस गर्छौँ। यो अहिले बिगिनरको लागि अलिकति कम्प्लेक्स हुन जान्छ। जस यो टुल यहाँनिर छ, यसलाई पनि युज हुन्छ कतै न कतै भनेर चाहिँ अहिलेको लागि बुझिराखौँ। यसलाई मैले डिलिट गरिदिएँ। त्यस्तै रिट्रेसमेन्ट त्यो भयो भनेदेखि ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन भनिन्छ। अब यसले चाहिँ जस्तै मैले कुनै वेब नापिरहेको छु भनेदेखि यो वेभ कुन लेभलसम्म एक्सटेन्ड हुन सक्छ भनेर यसले देखाउँछ। नर्मल फिबोनाची नम्बर्सहरू दिएको छ कि यहाँ 1.618, 2.618 हैन। त्यसको साइडमा अघि जस्तै फिबोनाची रिट्रेसमेन्टमा जस्तै प्राइसहरू दिएको छ। र यो वेभ चाहिँ अब यहाँबाट बाउन्स भएपछि अब कुन लेभलसम्म चाहिँ यो तल जान सक्छ, एक्सटेन्सन नामबाट नै थाहा हुन्छ कुन लेभलसम्म एक्सटेन्ड हुन सक्छ भनेर यो टुलले देखाउँछ। यसलाई पनि हामी फ्युचरमा अझ डिटेलमा डिस्कस गरौँला कुनै बेलामा, एडभान्स भिडियोको बेलामा हैन। अहिलेको लागि चाहिँ यो फिबोनाची एक्सटेन्सन भन्ने टुल चाहिँ यहाँनिर छ, यो पनि युज हुन्छ एक्सटेन्सन मेजर गर्नको लागि भनेर हामी जानिराखौँ। अब हामीसँग नेक्स्ट छ ज्योमेट्रिक सेप्स। यो ब्रस जस्तो छ नि, ब्रस आइकन भित्र यहाँ एरोमा क्लिक गर्यो भनेदेखि यहाँ सेप्सहरू आउँछ अलग अलग खाले। सुरुमा छ ब्रस। अब ब्रसले के हुन्छ थाहा नै छ हामीहरूलाई, केही केरकार गर्नु पर्यो भनेदेखि यहाँ ब्रस युज हुन्छ हैन। जस्तै कतै पोइन्ट आउट गर्नु पर्यो केही चिज, कसैलाई केही बुझाउनु पर्यो भनेदेखि यो युज हुन्छ ब्रस। यो फिचरहरू ट्रेन्ड लाइन जस्तै नै हो, मैले सिकाइसकेको छु। त्यसपछि हाइलाइटर, हाइलाइटर पनि ब्रस जस्तै नै हो, खासै युज हुँदैन हाइलाइटर चाहिँ, अब यसले चाहिँ हाइलाइट गर्छ हैन। अब नेक्स्ट छ रेक्ट्याङ्गल, यो चाहिँ धेरै युज हुन्छ। अहिलेको लागि मैले क्लियर गरिदिएँ स्क्रिनलाई। अब रेक्ट्याङ्गलले के गर्छ भनेदेखि जस्तै कतै सपोर्ट बनाउनु परिरहेको छ, रेजिस्टेन्स बनाउनु परिरहेको छ, कुनै लेभल बनाउनु परिरहेको छ भनेदेखि यसरी एउटा जोन ड्र गर्नको लागि हेल्प हुन्छ रेक्ट्याङ्गल। जस्तै अब यहाँ रेजिस्टेन्स लेभल बनाउनु पर्यो भनेदेखि यसरी रेक्ट्याङ्गल सेपमा बनाउन सकियो। अब सपोर्ट रेजिस्टेन्समा कन्फ्युज भयो भनेदेखि रेजिस्टेन्सलाई ग्रिन, सपोर्टलाई अर्कै कलर हैन, ब्ल्याक कलर अथवा रेड कलर गरेर यसरी चाहिँ चेन्ज गर्न सकियो। यसको सेटिङमा गएर स्टाइलहरू चेन्ज गर्न सकिन्छ, जस्तै कस्तो कलरको चाहियो, कतातिर एक्सटेन्ड गर्ने ड्र गर्दाखेरि, बोर्डर कस्तो कलरको गर्ने, जस्तै ब्ल्याक कलरको बोर्डर गर्न सकियो। त्यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है। ओपेसिटी कतिको चाहियो हैन, थिकनेस कतिको चाहियो बोर्डरको, सबै चिज यो सेटिङमा हुन्छ। यो अरू फिचर्सहरू ट्रेन्ड लाइनमा सिकाएको थिएँ मैले, त्यही हिसाबले नै छ। र यहाँ रेक्ट्याङ्गल पछि अरू अरू धेरै खाले सेप्सहरू पनि छ। सबै सेप्सहरू हामीले युज गर्दैनौँ प्रायः जसो, र त्यति युजफुल पनि छैन यो चिजहरू। मैले किन भनिरहेको छु भन्दाखेरि मैले पर्सनल्ली पनि अहिलेसम्म ट्रेडिङ गर्दाखेरि यो टुल्सहरू खासै युज गरेको छैन र अरू ट्रेडरहरूको हेर्दाखेरि पनि प्राय मान्छेले युज गरेको जस्तो चाहिँ लाग्दैन। जुन वाइडली युज छ त्यो चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। अब यहाँ एउटा पाथ भन्ने छ, त्यो अलिकति युज हुनसक्छ। जस्तै यो कसरी आयो, यहाँबाट यहाँ गयो, फेरि लोवर हाई बनायो, फेरि त्यो हाईलाई ब्रेक गर्न सकेन भनेर यसरी पाथ ड्र गर्न सकिन्छ हामीले। जस्तै धेरैवटा ट्रेन्ड लाइन ड्र गरिरहनु भन्दा यो पाथ सेलेक्ट गर्यो भनेदेखि चाहिँ एक सर्टमै हुने भयो हाम्रो काम। कलर चेन्ज गरेँ मैले, यसरी युज गर्न सकिन्छ पाथलाई। यो सबैलाई मैले डिलिट गरेँ। ओके, लेफ्ट साइडमा टुल्सहरूकै कुरा गर्दाखेरि यहाँनिर टेक्स्ट छ सुरुमा। अब कतै तपाईँलाई केही लेख्नु मन लाग्यो फ्युचर रेफरेन्सको लागि भनेदेखि चाहिँ यहाँ क्लिक गरेर अब टेक्स्टमा लेख्न सक्नुहुन्छ। जस्तै यहाँ मैले लेखेँ बुल रन भनेर, यो बेलामा बुल रन थियो भनेर कहिलेकाहीँ रिमेम्बर गर्न मन लाग्यो भनेदेखि त्यो बेलामा लेख्न सकिन्छ हैन, त्यो पोइन्टमा। यसको कलर चेन्ज गर्न सकिन्छ यहाँबाट, फन्टको साइज चेन्ज गर्न सकिन्छ, ठुलो अक्षर सानो अक्षर गरेर। त्यसपछि सेटिङमा गएर चाहिँ कस्तो खाले गराउने हो टेक्स्टलाई त्यो हिसाबले यहाँ हामीले चेन्ज गर्न सकिन्छ सेटिङहरू है। त्यसपछि टेक्स्टको तल पनि प्रायः जसो टेक्स्ट लेख्नको लागि युज हुने टुल्सहरू छन्, तर एउटा टेक्स्ट जानिसकेपछि अरू हामीलाई खासै युजफुल हुँदैन। एरोहरू छ, एरो जस्तै एरो यसरी गर्न सकियो। माथि पनि मैले एउटा एरो सिकाएको थिएँ, कुनै चिज पोइन्ट आउट गर्नु पर्यो भनेदेखि यो एरो हामी फ्युचर रिफरेन्सको लागि बनाएर राख्न सक्छौँ चार्टमा। अब अरू चिजहरू यहाँ के छ, फ्ल्याग छ, कतै कतै केही मार्क गर्नु पर्यो भने यहाँ फ्ल्याग हाल्न सकिन्छ यसरी, जस्तै ग्रिन फ्ल्याग, यहाँनिर मैले ट्रेड लिएको थिएँ ग्रिन फ्ल्याग, यहाँनिर मलाई प्रफिट भएको थियो, अथवा यहाँनिर मलाई लस भएको थियो भनेर रेड फ्ल्याग। फ्युचर रेफरेन्सको लागि चाहिँ हामी यसरी हेर्न सक्छौँ होइन। तपाईँलाई आफ्नो हिसाबले कसरी युज गर्ने भनेर युज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट हामी यहाँ प्याटर्न्सहरूमा जान्छौँ, तर यो प्याटर्न्सहरू आज सिक्दैनौँ किनभने यो अलिकति कम्प्लेक्स छ। कुनै एउटा देखाइदिउँ तपाईँलाई, इलियट इम्पल्स वेभ भन्ने छ, त्यसले चाहिँ हाम्रो इलियट वेभ थ्योरी यदि कसैले युज गरिरहनु भएको छ इलियट वेभको स्ट्राटेजी भनेदेखि यो वेभहरू मेजर गर्नको लागि 1 2 3 4 5 वेभहरू मेजर गर्नको लागि युज गर्छ। 5वटा वेभ हुन्छ इलियट वेभमा, त्यो मेजर गर्नको लागि त्यो युज गर्ने हो। तर बिगिनरलाई आजको भिडियोको लागि चाहिँ यो अलिकति कम्प्लेक्स हुन सक्छ। त्यस्तै अरू अरू टुल्सहरू पनि छ यहाँ, Elliott triangle wave, Elliott correction wave होइन। फ्युचरमा इलियट वेभ थ्योरीको बारेमा भिडियो बनाउँदाखेरि हामी यो डिटेलमा कभर गर्छौँ। अहिलेको लागि चाहिँ यहाँ यो प्याटर्नहरू चाहिँ यहाँ हुँदो रहेछ भनेर हामी बुझिराखौँ। त्यसपछि यहाँ छ हाम्रो लङ सर्ट पोजिसनहरू राख्ने टुल्सहरू। अब सर्ट पोजिसन त नेप्सेमा हुँदैन। तपाईँ कुनै पोइन्टमा अब एन्ट्री लिन गइरहनु भएको छ भनेदेखि त्यहाँ लङ पोजिसन राख्यो भनेदेखि तपाईँलाई भिजुअली चाहिँ सजिलो हुन्छ त्यो ट्रेड लिनको लागि। जस्तै स्टप लस कहाँसम्म राख्ने, यो तलको रातो पार्ट जुन छ त्यो चाहिँ स्टप लसको पार्ट, अनि टार्गेट कहाँसम्म राख्ने, तपाईँले रिस्क रिवार्ड कति पाउनु भएको छ भनेर यहाँ देखाउँछ। र यहाँ एन्ट्री लिनुभयो, यो तलको यहाँनिर स्टप लस हिट भयो। यो पोजिसन टुलले चाहिँ हामीहरूलाई हेल्प गर्छ आफ्नो पोजिसनमा के भइरहेको छ भनेर हेर्नको लागि होइन। फेरि एकचोटि गरेर देखाउँछु। जस्तै यहाँनिर मैले लङ गरेँ, लङ पोजिसन टुल हालेँ, स्टप लस यहाँनिर राखेँ र यति मैले टार्गेट राखेको छु भनेदेखि चाहिँ अब यहाँ अहिले स्टप लससम्म गएको छैन। अब यो माथितिर जान थाल्यो भने ए प्रफिटतिर छिरेछ भन्ने हुन्छ, यहाँ बिचमा आयो भने ए ब्रेक इभनमै रहेछ अझै भन्ने हुन्छ, तल गयो भनेदेखि लस हुन थाल्यो, स्टप लस हिट भयो। यसरी चाहिँ अलग अलग इन्डिकेसन चाहिँ यो हामीलाई पोजिसन टुलले दिन्छ। यसमा मोस्टली युज हुने भनेको लङ पोजिसन नै हो। त्यसपछि हामीहरूले देख्न सक्यौँ स्टिकर्सहरू छ, यो त्यति युज हुँदैन, युज गर्नु मन छ कतै रेफरेन्स दिनु मन छ भने युज गर्नु, तर त्यति युज लाग्दैन। त्यसपछि आउँछ यो मेजरमेन्ट टुल, स्केल जस्तो छ। यसले चाहिँ के गर्छ भनेदेखि जहाँ क्लिक गर्नुहुन्छ त्यहाँबाट जहाँसम्म ड्र गर्नुहुन्छ त्यसमा कतिवटा बार छ, कति भोल्युम छ भनेर चाहिँ यसले मेजर गरेर देखाइदिन्छ क्या हामीलाई। जस्तै फेरि एकचोटि गरेँ, यहाँ क्लिक गरेँ, नापेँ, यहाँदेखि यहाँसम्म मेजर गर्दाखेरि यो बिचमा चाहिँ 185वटा बार्स रहेछ। बार्स भनेको यो क्यान्डलहरू 185वटा क्यान्डल यहाँदेखि यहाँसम्म बनेको रहेछ। अब कति दिन यहाँदेखि यहाँसम्म कति दिन बितेछ भन्दाखेरि 298 डेज बितेछ, 11.26 मिलियन भोल्युम रहेछ ट्रेडिङ भोल्युम। होरिजेन्टली चाहिँ यति चिजहरू देखाउने भयो, बार, डे, भोल्युम चाहिँ यो हामीलाई स्केलले देखाउने भयो। फेरि यो स्केललाई अब मैले तलबाट माथितिर, जस्तै यो पोइन्टबाट यो पोइन्टसम्म ड्र गरेँ भनेदेखि चाहिँ तलबाट माथितिर ड्र गर्दाखेरि चाहिँ कतिले चाहिँ प्राइस मुभ भएको रहेछ, यहाँदेखि यहाँसम्म 57 पोइन्टले मुभ भएको रहेछ भनेर टपमा देखाउँछ। यसरी चाहिँ होरिजेन्टली भर्टिकली हामीले स्केललाई युज गरेर नापेर हेर्न सकिन्छ। जस्तै गनिरहनु परेन, यो दिनदेखि यो दिनसम्म कतिवटा क्यान्डल बनेको रहेछ, कति दिन बितेको रहेछ भनेर चाहिँ गनिरहनु परेन। सिम्पली हामीले यो स्केल टुलको प्रयोग गरेर यसलाई मेजर गर्न सक्छौँ। मैले अघि ट्रेन्ड लाइनहरू ड्र गर्दाखेरि अथवा कुनै पनि यो माथिको ड्रइङ टुल्सहरू युज गर्दाखेरि चाहिँ एउटा फिचर भन्न छुट्याएछु, म फेरि एकचोटि गरेर देखाउँछु। जस्तै मैले ट्रेन्ड लाइन ड्र गरेँ यहाँदेखि यहाँसम्म, मलाई धेरैवटा ट्रेन्ड लाइन ड्र गर्नुपर्ने छ, बारम्बार यहाँ थिचिरहन नपरोस् भन्नको लागि चाहिँ यो ड्र गर्दाखेरि मैले यो पेन्सिलमा, यहाँ पेन्सिल छ नि, स्टे इन ड्रइङ मोड भनेको यो पेन्सिलमा क्लिक गरेर मैले यो सेलेक्ट गरेँ भनेदेखि अब मैले जतिवटा पनि ट्रेन्ड लाइन बनाउन सकेँ, घरिघरि यहाँ गएर चुज गरिरहन परेन। त्यो अप्सन क्लोज नगरुन्जेलसम्म यो ट्रेन्ड लाइन नै रहिरहन्छ। र मैले ब्रस सेलेक्ट गरेँ भनेदेखि अब ब्रसै रहिरह्यो, नत्र भए त एकचोटि ड्रइङ गरेँ, फेरि ब्रसमा क्लिक गरेँ, फेरि ड्रइङ गरेँ, फेरि ब्रसमा क्लिक गरेँ गर्नुपर्छ नि त, त्यो गर्नु परेन उ यो पेन्सिल टुल युज गर्यो भनेदेखि है। फेरि एकचोटि म यसलाई भन्छु, जस्तै मलाई रेक्ट्याङ्गल चाहिँ बारम्बार युज गरिरहनु परेको छ, सपोर्ट रेजिस्टेन्सहरू मात्र ड्र गरिरहेको छु म, अथवा कुनै जोन मात्र ड्र गरिरहेको छु भनेदेखि यहाँनिर यो पेन्सिल टुलमा पहिला सेलेक्ट गरेँ, त्यसपछि यहाँ गएर मैले यो रेक्ट्याङ्गल सेलेक्ट गरेँ। अब एउटा रेक्ट्याङ्गल बनाएँ। नर्मली के हुन्छ, एउटा रेक्ट्याङ्गल बनाइसकेपछि फेरि यहीँ क्लिक गर्नुपर्छ अर्को रेक्ट्याङ्गल बनाउनलाई, तर पेन्सिल हामीले सेलेक्ट गरेको छौँ, ड्रइङ मोडमै छौँ भनेदेखि चाहिँ अब फेरि जतिवटा पनि ड्र गर्न सकियो के, बारम्बार चाहिँ त्यहाँ क्लिक गरिरहनु परेन। यो पेन्सिलको युज चाहिँ यसरी हुन्छ। यो ड्रइङ मोडको पेन्सिल टुल पछि यहाँ छ लक। लक गर्ने भनेको चाहिँ जस्तै मैले यहाँ यो ड्रइङ बनाएँ, ट्रेन्ड लाइन बनाएँ है, त्यसपछि गएर एउटा सपोर्ट लेभल बनाएँ, त्यसपछि गएर अब मलाई यहाँ केही लेख्नु पर्यो, मैले केरेँ, त्यसपछि गएर एउटा फ्ल्याग हालेँ। अब यताउता सार्दाखेरि अघि मैले भनेको जस्तै यिनीहरू चल्न सक्छ नि त, यता जान खोजिरहेको छु, यो मुभ भएर माथितिर गइदिन सक्छ, यो पोजिसन फिक्स भएन यसको हैन। अब यो पोजिसनहरू फिक्स गर्नको लागि चाहिँ हामीले यो लकलाई युज गर्नु। लक गरिदियो भनेदेखि यो पुरै चार्ट नै लक भयो। अब मैले चार्टलाई जति चलाए पनि मैले जहाँनिर त्यो कुरा राखेको थिएँ त्यो कहिले पनि चेन्ज हुँदैन। जस्तै यसलाई मैले चाहेर पनि यसरी सार्न सक्दिनँ, यो ट्रेन्ड लाइनलाई चाहेर पनि सार्न सक्दिनँ। त्यसको लागि मैले यो लक मोड अफ गर्नुपर्छ। यो गर्नाले चाहिँ हामीलाई कन्फ्युजन हुँदैन, मुभ भएर फेरि रिड्र गरेर त झ्याउ भयो नि त, लक गरिदियो भनेदेखि आनन्दै। त्यसपछि गएर यो आँखा जस्तो हामीले देख्छौँ त्यसको तल त्यो चाहिँ हाइड गर्ने हो। यहाँ चाहिँ धेरैवटा अप्सनहरू छ, जस्तै हाइड ड्रइङ गर्यो भनेदेखि जे जे ड्रइङ गर्नुभएको छ त्यो सबै हाइड भयो, तर त्यसलाई ल्याउन पनि मिल्छ। यहाँ हाइड ड्रइङमा फेरि थिच्यो भनेदेखि आयो तिनीहरू होइन। अब त्योभन्दा तल हाइड इन्डिकेटर्स, कुनै इन्डिकेटर्स लगाउनु भएको छ जस्तै moving average, exponential moving average, EMA छ हाम्रो चार्टमा, अथवा भोल्युम छ, त्यसलाई हाइड गर्नु पर्यो भनेदेखि यहाँ हाइड इन्डिकेटर्स थिच्यो भनेदेखि अघि यो जसरी ड्रइङहरू हाइड भयो नि त्यसरी हाइड इन्डिकेटर्समा थिच्दाखेरि सबै इन्डिकेटरहरू पनि हाइड हुन्छ र हाइड अलको अप्सनले चाहिँ सबै चिज हाइड हुन्छ, सबै चिजलाई तर फेरि फिर्ता ल्याउनु पनि सकिन्छ यसलाई फेरि थिचेर होइन। अब डिलिट बटन त मैले अघि नैदेखि भनिरहेको छु, सबै ड्रइङहरूलाई डिलिट गर्नको लागि युज गर्ने, ड्रइङलाई पनि डिलिट गर्न मिल्यो, यो इन्डिकेटरवालामा चुज गर्यो भने यहाँ के के इन्डिकेटर छ सबैलाई डिलिट गर्न मिल्यो, अथवा दुइटैलाई पनि डिलिट गर्न मिल्यो। यति भएपछि अब यो मोटामोटी सबै टुल्सहरू चाहिँ हामीले बुझ्यौँ एउटा बेसिक लेभलसम्म। अब त्यसलाई एडभान्समा बुझ्नको लागि त डिटेल भिडियो होइन, प्लस तपाईँको अलिकति एक्सपिरियन्स पनि चाहिन्छ, यसमा हात बसिसकेको हुनु पर्यो, यति चिजहरू पहिला राम्रोसित जान्नु पर्यो। अनि त्यो जानिसकेपछि अझै म एक्सपान्ड गर्छु आफ्नो नलेजलाई भन्ने बेलामा चाहिँ बाँकी टुल्सहरू अथवा यसकै एडभान्स भर्जनहरू हामीले हेर्न सकिन्छ। तर एउटा कुरा फेरि के हो भनेदेखि ट्रेडिङ र टेक्निकल चार्टलाई जति सिम्पल राख्यो त्यति नै राम्रो है। धेरै रफ बनाउनु पनि भएन, सबै टुल्सहरू युज गरेर चार्टलाई जथाभावी हेर्ने गाह्रो हुने बनाउनु पनि भएन। सकेसम्म जति सिम्पल राख्यो त्यति राम्रो। त्यही भएर यतिको बेसिक चिजहरू सिकिसकेर पनि मजाले हामी टेक्निकल्ली एनालाइज गर्न सक्छौँ चार्टलाई। खासमा योभन्दा बेसी चिज चाहिन्छ नै भन्ने चाहिँ छैन, तर बुझ्ने पर्पसले अथवा कुनै कुनै स्ट्राटेजीमा युज गर्ने पर्पसले अरू टुल्सहरू चाहियो भनेदेखि पनि आफ्नो नलेजलाई एक्सपान्ड गर्न सकिन्छ फ्युचरमा। तर बिगिनरको लागि चाहिँ अहिले यति भयो भनेदेखि एकदम काफी हुन्छ। अब लेफ्ट राइट जताततै कुरा गरे, अब हामी यो माथितिर के छ त्यसलाई पनि एकचोटि बिस्तारै हेरौँ। यहाँ नाम देखाउँछ, जुन स्टकको तपाईँ चार्ट हेरिरहनु भएको छ त्यो स्टकको नाम यहाँनिर देखाउँछ। जस्तै नबिल ब्याङ्क लिमिटेड भनेर देखायो, त्यसको सर्ट फर्म यहाँ माथि देखाउँछ, सर्च गर्ने ठाउँमा नबिल भनेर देखाइरहेको छ। त्यसपछि यो 1D भनेको चाहिँ एक दिनको चार्ट तपाईँले हेरिरहनु भएको छ भनेर देखाएको, एक दिनको। अब एक दिन बाहेक अरू चार्टहरू पनि हेर्न सकिन्छ। जस्तै यहाँ माथि यहाँ टपमा डी लेखेको छ नि, यो एक दिनको चार्ट मैले सेलेक्ट गरेँ कि। अब एक महिनाको चार्ट पनि हेर्न सकियो। त्यो बेलामा यहाँ नोबेल ब्याङ्क लिमिटेडको साइडमा 1M भनेर देखायो, एक महिना भन्न खोजेको। 1 आवरको हेऱ्यो भनेदेखि 1 आवरको चार्ट आउँछ र यहाँ 1H भनेर लेखायो, यसले चाहिँ जस्ट टाइम देखायो होइन। त्यसपछि अब यो हाइड गर्ने हो भनेदेखि यो चार्टै पुरै हाइड भयो, फेरि सो गर्न सकियो। त्यो बेसिक इन्फर्मेसन यो स्टकको बारेमा चाहिँ यहाँनिर देखाउँछ। त्यसपछि यहाँनिर छ क्यान्डल्स। अहिले हामीले candle stick pattern, Japanese candle stick pattern हेरिरहेको छौँ। जुन क्यान्डल स्टिक तपाईँले स्क्रिनमा देखिरहनु भएको छ त्यसलाई जापानिज क्यान्डल स्टिक प्याटर्न भन्छ है। र वर्ल्ड वाइड ट्रेडरहरूले युज गर्ने क्यान्डल स्टिक प्याटर्न भनेको यही जापानिज क्यान्डल स्टिक प्याटर्न नै हो। तर अरू अरू खाले क्यान्डल्स, लाइन्स, ग्राफ्सहरू पनि हुन्छ। जस्तै मैले लाइन थिचेँ भनेदेखि त्यही कुराहरू लाइनमा देखियो, तर यसरी एनालाइज गरिँदैन, यसरी एनालाइज गर्न सकिँदैन। यो हेर्नको लागि, बुझ्नको लागि मात्र ठिक भयो। बार पनि युज हुन्छ, तर यो अलिकति गाह्रो छ नि होइन। सबभन्दा बेस्ट चाहिँ क्यान्डल स्टिक नै छ के। अर्को हाइकिन एसी क्यान्डल भन्ने पनि हुन्छ, यो पनि खासै युज हुँदैन, हामीले क्यान्डल्समै राखेको ठिक छ र सबैजनाले युज गर्ने भनेको पनि क्यान्डल्स मात्रै हो। अब त्यसको साइडमा जुन एफएक्स इन्डिकेटर्स भनेर देख्नु भएको छ त्यहाँ चाहिँ इन्डिकेटर्सहरू हुन्छ। यहाँ सेलेक्ट गर्यो। बिगिनरहरूलाई चाहिँ इन्डिकेटर बारे खासै थाहा नहुन सक्छ। जस्तै तपाईँलाई भोल्युम राख्नु पर्यो भनेदेखि यहाँ लेखेर भोल्युम थिच्यो भनेदेखि चार्टमा त्यो भोल्युम आउँछ। भोल्युमको बारेमा डिटेल भिडियो मैले पहिला पनि बनाएको छु, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। आज चाहिँ म लेआउटको मात्र कुरा गरिरहेको छु है। भोल्युममा पनि हाइड गर्ने बटन हुन्छ, यसलाई हाइड गर्न सकियो, अथवा यो भोल्युम चाहिएन हामीलाई भने रिमुभ गर्न सकियो। अर्को इन्डिकेटर लाउनु पर्यो भने फेरि यहीँ गएर इन्डिकेटर थिच्न सकियो। जस्तै बोलिन्जर ब्यान्ड युज गर्नु पर्यो, बोलिन्जर लेख्यो भने अब बोलिन्जर ब्यान्डको के के खाले इन्डिकेटर्सहरू छ त्यो इन्डिकेटर्स यहाँ देखाउँछ। मुभिङ एभरेज चाहियो, मुभिङ एभरेज लेख्दाखेरि अब मुभिङ एभरेजसँग रिलेटेड धेरै खाले इन्डिकेटर्सहरू यहाँ आउँछ। म्याक्डी लेख्यो, जुन इन्डिकेटर चाहिन्छ त्यो इन्डिकेटर खोज्नको लागि चाहिँ यहाँ इन्डिकेटर भित्र गएर हेर्नुपर्छ। यहाँनिर एउटा प्लस बटन देखिरहनु भएको छ होला, यो प्लस बटनले चाहिँ हामीलाई कम्पेरिजनको लागि हेल्प गर्छ। जस्तै यो नोबेल ब्याङ्कको चार्ट पछाडि मैले खोलिरहेको थिएँ होइन, अब मैले नेप्से इन्डेक्स सँगसँगै नोबेललाई कम्पेयर गर्न मन लाग्यो भनेदेखि यहाँ लगाउने। यस्तो गर्नाले यो जुन ओरेन्ज कलरको आयो यो चाहिँ नेप्से इन्डेक्स भयो र यो हाम्रो चार्ट भयो। नेप्से इन्डेक्स मुभ हुँदाखेरि नोबेल चाहिँ कसरी मुभ भइरहेको छ भनेर कम्पेरिजन गर्नको लागि यो प्लस बटनबाट हामीहरूले अर्को कुनै पनि स्टक अथवा इन्डेक्स अथवा त्यो सेक्टर हुन्छ नि, जस्तै ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्कहरूको सेक्टरको इन्डेक्सहरू यहाँ राखेर चाहिँ कम्पेरिजन गर्न सक्छौँ। यसलाई हाइड गर्न पनि सकियो, रिमुभ गर्न सकियो है। अहिलेलाई रिमुभ गरिदिएँ। त्यसपछि सेभ गर्नको लागि यहाँ सेभ बटन छ होइन, त्यो सेभ बटनमा गएर अब कुनै पनि चार्ट सेभ गर्नु पर्यो भनेदेखि, जस्तै नबिलमा मैले केही केरकार गरेँ अथवा ट्रेन्ड लाइनहरू ड्र गरेको छु, कुनै रेफरेन्स मार्कहरू लगाएको छु फ्युचर रेफरेन्समा हेर्नको लागि, अथवा कुनै पनि स्ट्राटेजी लगाएर अब ट्रेड लिनको लागि रेडी भएको छु, पोजिसन टुल्सहरू राखेको छु, जस यहाँ केही छ इम्पोर्टेन्ट र त्यो मलाई सेभ गर्नु छ भनेदेखि यहाँ सेभ गर्न सकिन्छ। सेभ गर्नको लागि चाहिँ मैले यसमा नबिल चार्ट 1 भनेर लेख्थेँ। यो चाहिँ नबिलको चार्ट 1, सेभ भनेपछि सेभ भयो। अब फ्युचरमा फेरि त्यही चार्ट चाहियो भनेदेखि यहाँ एरोमा गएर लोड लेआउट भन्ने अप्सन छ, त्यहाँ थिच्यो भनेदेखि त्यो चार्टको नाम आउँछ होइन। त्यो नबिल चार्ट 1 यहाँ छ, यसलाई सेलेक्ट गर्यो भनेदेखि त्यो चार्ट खुल्छ। फ्युचरको लागि चाहिँ हामीले यसरी चार्टलाई सेभ गर्न पनि सक्छौँ। अब त्योभन्दा यतापट्टि यहाँ सेटिङ छ, सेटिङमा गयो भनेदेखि यो चार्टलाई हामीले सेटिङ गर्न सक्छौँ। जस्तै बडीको कलर अहिले ग्रिन र रेड छ, अब यसलाई चेन्ज गर्न सकिन्छ यहाँबाट चुज गरेर हामीले। जस्तै मैले यसलाई ब्ल्याक गरिदिएँ भनेदेखि यो बडीको कलर ब्ल्याक भयो। यसरी चाहिँ हामीले चार्टको लेआउटहरू होइन, चार्टको सेटिङहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। नर्मल्ली चाहिँ यो डिफल्ट सेटिङ नै ठिक छ, चेन्ज गर्नु खासै पर्दैन। यहाँ नयाँ नयाँ युज गर्नु मन लाग्छ भनेदेखि यहाँबाट तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ यहाँनिर एउटा क्यामेरा जस्तो देख्नु भएको छ नि, त्यहाँ क्लिक गर्नुभयो भनेदेखि यो जुन स्क्रिनमा आइरहेको छ त्यो चिजको फोटो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। किन भनेदेखि फ्युचरमा हेर्नको लागि, फ्युचर रेफरेन्सको लागि पहिला मैले कस्तो कस्तो ठाउँमा ट्रेड लिएको रहेछु अथवा कसरी कसरी एनालाइज गरेको रहेछु भनेर फेरि बुझ्नको लागि नबिर्सियोस् भनेर चाहिँ हामीले इमेज डाउनलोड गर्न सक्छौँ। यहाँ डाउनलोड इमेजमा थिच्ने बित्तिकै त्यो चाहिँ डाउनलोड हुन्छ। र अर्को चिज भनेको कुनै पनि क्यान्डलमा तपाईँले यसरी कर्सर राख्नुभयो नि, यसरी कर्सर राख्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ऊ यहाँ यो चिजहरू चेन्ज भइरहेको छ है। अब यो OHLC यिनीहरू भनेको चाहिँ के हो भनेदेखि जुन क्यान्डलमा कर्सर राख्नुभयो त्यसको ओपन प्राइस कति थियो, हाई कति थियो, लो कति थियो, क्लोज कतिमा भयो, त्यो चाहिँ यहाँनिर देखाउँछ के। जस्तै यसको यहाँनिर ओपन प्राइस भयो 596, माथि ओमा हेर्नुहोस् त ओपन प्राइसमा पनि 596 देखाइरहेको छ। क्लोज प्राइस यतापट्टि कालो यहाँनिर जुन छ त्यहाँ पनि देखाउँछ 590, क्लोजमा 590 देखाइरहेको छ। लोएस्ट यो गएको थियो 586 सम्म त्यही देखाइरहेको छ। हाइएस्ट यो गएको थियो ओपन प्राइस जति छ त्यति नै। भनेपछि यो चिजकै समरी हामीले घरिघरि प्राइसमा गएर हेर्न नपरोस् भनेर सट्ट जुन क्यान्डलमा कर्सर राख्यो त्यो क्यान्डलको ओपन हाइलो क्लोज चाहिँ यहाँनिर देखाइदिन्छ है। त्यसरी चाहिँ हामीलाई इजी हुन्छ। सो गाइज, चार्टमा आज जति पनि फिचर्सहरू टुल्सहरू मैले चलाउन सिकाएँ त्यो सबै एकैचोटिमा तपाईँले ग्र्याब गर्न गाह्रो हुन सक्छ, तर चलाउँदै जाँदाखेरि बिस्तारै प्र्याक्टिस सँगसँगै तपाईँको एक्सपिरियन्स बढ्दै जाँदाखेरि तपाईँको एफिसियन्सी बढ्दै जान्छ चार्टको टुल्सहरू युज गर्नको लागि। र तपाईँहरू ट्रेडिङ जर्नीमा जति अगाडि बढ्दै जानुहुन्छ त्यसपछि तपाईँलाई कुन टुल कहाँनिर युज गर्ने, अब यहाँनिर के गर्नुपर्छ भनेर एक क्लिकमै थाहा भइहाल्छ। त्यही भएर आज एक दिन सिक्दैमा हो धेरै चिजहरू रहेछ मलाई कसरी याद हुन्छ भनेर टेन्सन लिनु पर्दैन, यो बिस्तारै बानी हुँदै जाने चिजहरू हो। र इनकेस फ्युचरमा केही कन्फ्युजन भयो भनेदेखि फेरि यो भिडियोमा आएर त्यो पार्ट तपाईँले हेर्न सक्नुहुन्छ। सो I hope that आजको भिडियो हेरिसकेपछि तपाईँले चार्टमा गएर सबै टुल्सहरू युज गर्न जान्नुहुन्छ र आफ्नो ट्रेडिङमा त्यो टुल्सहरूलाई युज पक्कै गर्नुहुन्छ। र अलरेडी पहिल्यैदेखि तपाईँ टुल्सहरू चलाउँदै आइरहनु भएको छ भनेदेखि पनि पक्कै पनि आजको भिडियोबाट केही न केही चिज नयाँ तपाईँले सिकेर जाँदै हुनुहुन्छ। ट्रेडिङ र टेक्निकल एनालिसिससँग रिलेटेड यस्तै भ्याल्यु प्रोभाइडिङ कन्टेन्टहरूको लागि stay tune on the channel. Thank you so much for watching Trading Talks Nepal. I will see you guys in the next video. Bye.